राम राम साथीहरू, जय पशुपतिनाथ। हाम्रो देश नेपाल ने नामका ऋषिले यज्ञ गरेर मनुष्य सभ्यता बसाएको क्षेत्रलाई नेपाल नामाकरण गरियो। एउटा सानो काठमाडौँ उपत्यकालाई नेपाल त्यति बेला नामाकरण गरियो। त्यसपछि गोर्खाका राजा हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा गोर्खा राज्य हुँदै हाम्रो अहिलेको सम्पूर्ण टुक्रा टुक्रा 22 र 24 राज्यलाई जोडेर, लडेर, बलिदानी दिएर, एकीकरण गरेर हाम्रो अहिलेको सुन्दर नेपालको नक्सा बनाइदिनु भयो। यो दुवै पृथ्वीनारायण शाह पनि बाबा गुरु गोरखनाथका शिष्य थिए र ने नामका ऋषि पनि ऋषि नै भए, हाम्रा हिन्दू सनातनी ऋषि थिए। नेपालको इतिहास योभन्दा ठोस इतिहास मलाई लाग्छ तपाई हामीले भेट्दैनौँ, पाउँदैनौँ। नेपाल कसरी भयो भनेर योभन्दा राम्रो आन्सर छैन तपाई हामीसँग। त्यही भएर तपाई हाम्रो कर्तव्य हो, पृथ्वीनारायण शाहले एकीकरण गरेका, ने नामका ऋषिले नेपाल नामाकरण गरेका नेपाल आफ्नो भूमि र हिन्दू धर्मलाई बचाम। यो हाम्रो सबैभन्दा प्रमुख दायित्व र कर्तव्य हरेक हिन्दू नेपाली सनातनीहरूको यही हो आजको डेटमा। किनभने विचार गर्नुहोस् है, क्रिश्चियनहरू हाम्रै हरेक कुना कुनामा पुगिसके, क्रिश्चियनहरूलाई भोलि भागेर जानु पर्यो भने अप्ठ्यारो अवस्थामा उनीहरूको लागि 100 भन्दा बढी देश छन् क्रिश्चियन राष्ट्र। मुसलमान जिहादीहरू कहीँ भागेर जानु पर्यो भने उनीहरूको लागि 58 59वटा देश छ मुस्लिम राष्ट्र। त्यही भएर उनीहरू र अर्को कुरा, क्रिश्चियन राष्ट्रहरू पनि आपसमा एकदमै सङ्गठित भएर बसेछन्, मुस्लिम राष्ट्र पनि एक आपसमा सङ्गठित भएर बसेका छन्। बाँकी यहुदी एउटा मात्र देश छ इजरायल। अब यहुदीहरूलाई पनि दुनियाँमा कहीँ पनि समस्या पर्दा उनीहरूलाई पनि बस्ने ठाउँ एउटा इजरायल भन्ने सानो भए पनि देश छ। तर दुर्भाग्य हेर्नुहोस्, हाम्रो सबैभन्दा पुरानो धर्म हिन्दू सनातन धर्मलाई अप्ठ्यारो परेको बेला शरण दिने एउटा देश पनि छैन आज दुनियाँभरिमा। जम्मा नेपाल र भारतमा मात्र तपाई हामी हिन्दूहरू समेटिएका छौँ, जसमा भारतीय कम्युनिस्ट र नेपाली कम्युनिस्टले मिलेर हाम्रो नेपाल र भारतको सम्बन्ध पनि यति नराम्रो गराइदियो, यति बिगारिदियो कि त्यसको उदाहरण त अब फेसबुकमा ओली गए, प्रचण्ड गए, तर उनले जन्माएका मानसिक रोगीहरू अहिले पनि छन्, हाम्रै देशमा छन्, उनीहरू जिउँदै छन्। उनीहरूलाई भुइँचालो आयो भने पनि भारतसँग दुश्मनी गर्नु छ। किन? उनीहरूलाई खास मानसिकतामा भारतसँग दुश्मनी होइन कि भारतमा बस्ने 120 करोड हिन्दूहरूसँग नेपालका हिन्दूहरूलाई टुक्र्याएर नेपालमा राज गर्ने रणनीति हो। यो रणनीति कम्युनिस्टहरूको हो। यो बुझ्नुहोस् साथीहरू, अब अलमलमा नपरौँ। भारतको कुरा पछि पनि गरौँला, अहिले हाम्रो देशका कुरा गरौँ है। हाम्रो देशमा अहिलेको परिस्थिति अनुसार हेर्नु भएको छ, सुशीला कार्कीज्यू पहिलो महिला प्रधानमन्त्रीको रूपमा हाम्रो देशमा पदभार ग्रहण गर्नुभएको छ। उहाँलाई सम्पूर्ण हिन्दू नेपाली सनातनी साथीहरूले सहयोग पनि गरिराख्नु भएको छ र उहाँसँग हिन्दू राष्ट्र हुन्छ भनेर अपेक्षा पनि गरिराख्नु भएको छ। तर उहाँ र उहाँलाई सपोर्ट गर्ने सुदन गुरुङलाई विभिन्न बहाना बनाएर, विभिन्न न्यु खोजेर यी हर्क साम्पाङ जस्ता पास्टर, रवि लामिछानेका झोलेहरू र केही बालेनका पनि झोलेहरू लागि परेछन्। हिजो पत्रकार सम्मेलनमा पनि सुदन गुरुङलाई आक्रमण गर्ने एमालेका झोलेहरू देखियो भिडियोमा, पिटाइ पनि खाए। त्यसपछि त्यो सुदन गुरुङ है, ख्याल गर्नुहोस्, धेरैलाई न्युज थाहा नहुन सक्छ तर मसँग प्रमाणहरू छ। हिजो पनि राति हाम्रो अहिलेका प्रधानमन्त्रीको घर निवास अगाडि राति पनि आन्दोलनरत नै थिए। किन? किनभने कुनै बेला यी बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्यालले गाई काट्न पाउनुपर्छ, काट्यो भने सजाय चाहिँ पाउनुहुन्न, यो धर्मनिरपेक्ष।
विरुद्ध जान्छ सजाय पाउँदा, त्यही भएर गाई काट्नलाई सजाय दिनुहुन्न भनेर अदालतसम्म गएको यही बालेनका सल्लाहकार हुन्, जसको विरोधमा सुदन गुरुङ हिजो राति अबेरसम्म पनि लागेका थिए ताकि उनी कुनै मन्त्रालय नपाओस् भनेर। अब त्यहाँ के अप्ठ्यारो भयो, किन भयो, त्यो म पनि धेरै बुझिनँ यसबारेमा। तर सुदन गुरुङ चाहिँ उनी गाई काट्न पाउनुपर्छ भन्नेको विरोध गर्नलाई राति अबेरसम्म प्रयास गरिरहे। दुर्भाग्यवश उहाँको कुरा मानेनन्। म फेरि भन्दैछु, यदि अब यो कुरा सच्याइएन भने र त्यो ओम प्रकाश भन्ने अर्याल भन्ने हुन त बाहुनै हुन्, फेरि ब्राह्मणले नै हाम्रो देशमा धर्म बेचेर खास बढी बिगार गरिरहेछन्। त्यही भएर म भन्छु ओम प्रकाश अर्यालले अझै पनि सच्चिएन र आफ्नो धर्ममा फिर्ता आएनन् भने त्यस्ता व्यक्तिलाई मन्दिर जाने पनि अधिकार छैन, टीका लगाउने पनि अधिकार छैन र हाम्रो देशको हिन्दू सनातनी धर्म बोकेका नेपाली भूमिमा कुनै पनि पद ग्रहण गर्ने उनी लायक छैनन्। भोलि सच्चिएर आए भने, हिन्दू सनातन धर्मको सम्मान गरे भने उहाँलाई फेरि सम्मान गरिनेछ। साथीहरू, तपाईँ हाम्रो अहिलेको अवस्था के छ भने यिनी जसले नयाँ द्वन्द्व मचाउन खोजिरहेछन्, हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाए बापत उनका झोलेहरू रिसाएछन्, हर्क साम्पाङ डाइरेक्ट फेसबुकमा उचालिरहेछन्, नयाँ विद्रोह गर्छु भनेर सुशीला कार्कीलाई कहिले मान्दिन भन्छ, कहिले सुदन गुरुङलाई धम्काउँछ, यो सब उनले मान्छे जनता उचालिरहेछन्। ख्याल गर्नु होला साथीहरू, तपाईँ हाम्रो हरेक हिन्दू नेपाली सनातनी साथीहरूको पनि कर्तव्य के छ भने अब एकजुट हुनुहोस्, सङ्गठित हुनुहोस् र अब हुने चुनावको लागि तयारी गर्नुहोस्। हरेक टोल, हरेक समाज, हरेक गाउँ, हरेक नगर, हरेक ठाउँमा 5 जनाबाट सुरु गर्नुहोस्। दर्ताको प्रक्रिया पछि गर्नुहोला, पहिले सङ्गठित हुनुहोस्। व्यावहारिक रूपमा धर्मको लागि र हाम्रो देश भूमिको लागि सङ्गठित हुनुहोस्। त्यसपछि त्यसलाई विस्तार गर्दै जानुहोस् र 6 महिनाभित्र नयाँ शक्तिको निर्माण गर्नुहोस्। अब हाम्रो समाजमा भोट माग्न आउने नेताहरूलाई हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र जसले बोक्दैन यो माग, त्यो व्यक्तिलाई आफ्नो समाजमा सम्मान नगर्नुहोस्।
हृदेन्द्रको जस्तो बौद्धिकता, हृदेन्द्रको जस्तो पशुको प्रेम, गाउँ बुझ्न रुचाउने र पृथ्वी नारायण शाहका जस्तै बाल्यकालदेखि नै राजयोग्य भएका, राजसत्ताका योग्य पुत्रका सुयोग्य पुत्र हृदेन्द्रलाई आफै हाले पनि नबिजोग्ने खालका देश थाप्न सक्ने व्यक्तित्व भएर सृजन भएको छ।
चाहे तपाईँको हाम्रो बाउ होस्, भाइ होस्, दाई होस्, काका होस्, जो धर्मनिरपेक्षवादी छन्, जो गणतन्त्रवादी छन्, जो हिन्दू राष्ट्रको विरोधी छन्, जो राजाको विरोधी छन्, जो सबै धर्मको सम्मान गर्ने न्यु पारेर हाम्रो सनातन धर्मको अपमान गरिरहेछन्, त्यस्ता व्यक्तिलाई चुनावमा उठाउँदै नउठाउनुहोस्, उठे भने पनि उनलाई अपमान गरेर पठाउनुहोस् साथीहरू।
बालेन युवा अवस्थामै व्यापक भएर युवा जितेर नेपालको मुटु काठमाडौँको मेयर भए, तर स्वतन्त्र नेपालको जितेर राजा हुने पालो हृदेन्द्रको तुलनामा एउटा धेरै बढी आएको छ। त्यसैले हृदेन्द्रको जुम्ला यात्राले पञ्चामृतको प्रभाव पारेको छ।
र अब आउने 6 महिना पछिको चुनावमा 100मा 100 जना हिन्दूवादी राजावादीलाई हामीले चयन गरेर चुनावमा जिताएर संसदमा पठाऊँ र त्यसपछि हिन्दू राष्ट्र सहितको, राजा सहितको हिन्दू राष्ट्र कायम गरौँ। हाम्रो अहिले नेपालमा यदि हामी हिन्दू राष्ट्र गराउन सकेनौँ भने ढुक्क हुनु साथीहरू, यो मौका फेरि हामीसँग हजारौँ लाखौँ वर्षसम्म पनि आउन सक्दैन। यही 6 महिना समय छ हामी हिन्दूहरूसँग, एकजुट भएर आफ्नो आवाज बुलन्द गरौँ, हरेक समाजमा उठौँ, हरेक समाजमा सङ्गठित हौँ र राजा सहितको हिन्दू राष्ट्र कायम गर्ने लक्ष्य बोकौँ। कसैले तपाईँ हाम्रो धर्म र भूमिको सुरक्षा गर्दिन्नन्, विदेशबाट आएर वा यही हाम्रै देशमा विदेशी एजेन्टहरूले त झन विरोध गर्छन्। त्यही भएर तपाईँ हामी एक एक व्यक्ति अब आफ्नो धर्म र आफ्नो देशका भूमिको लागि लड्नुस्, सङ्गठित हुनुस् र तयारी गर्नुस्। अहिलेलाई यति नै। जय श्रीराम, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्, जय मातृभूमि, जय पशुपतिनाथ।